कहाँ रोक्दै नरोकेको लोटस लोटस। ल ल सुरु भयो गाइस गीत। ल त डेडिकेटेड टु हर। क्या छ
मेरो मनभित्रका हरेक खुसी।
यो त अर्जुन रथ जस्तो छ है, के अरे म्याग्दी मालिकाको रहेछ। बनेपाले नि ओट्टी खायो है। ल ठ्याक्कै आँपो खैरेनी सुरु भयो। यो हामी आँपो खैरेनी क्रस भएको चाहिँ यो बाटो एकदम राम्रो छ कि, त्यही भएर यहाँ गाडी ओभर स्पिड हुन्छ है। ल ल मुगलिन आइयो, ठ्याक्कै मुगलान बसे। ए सब आयो। रेस्ट बस सगरमाथा कुन हो यो? बर्दिया कृष्ण सार हो कामना। यतिको लाइटिङ त हुनु पऱ्यो नि। 2 into 1।
हाम्रो गाडी चाहिँ यहाँ ट्याक्क उता नागढुङ्गाको चेकपोस्ट भयो के अरे, अनि ट्याक्क यहाँ साइड लाएर राखेको गाडी चाहिँ।
ल जेबी ब्रोलाई धेरै धेरै माया छ है, जेबी भ्लग्सलाई है। म चाहिँ द प्युठान स्टुडियोबाट जेबी भ्लग्सलाई फुल सपोर्ट है, सबैजनाले हानिदिनु होला भन्न चाहन्छु है। जेबी भ्लग्स है, युट्युबमा गएर सर्च हान्न सक्नुहुन्छ। हस् त, धन्यवाद।
ल guys, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ धेरै पछि बस जर्नी बनाउन जाँदैछु। अब मेरो कलेजले गर्दा हिँड्न पाइएको थिएन, त्यही भएर बस रिभ्यू गर्दै बसिरहेको थिएँ। अब आज चाहिँ कलेज छुट्टी नै नभए पनि ठ्याक्कै शुक्रबार जाने अनि शनिबार बेलुका फर्किहाल्ने गरेर हामी चाहिँ काठमाडौँ जाँदैछौँ पोखराबाट। अब कुन बस हो, कति बजी छुट्ने हो चाहिँ सबै अब बाटामा भन्दै जान्छु। हाम्रो रोहन भाइ र म जाने भसेस अफ नेपाल, तिन चाहिँ सभागृह चोकमा भेट हुन्छन्। अब म चाहिँ सभागृह चोकसम्म हिँड्दै जान्छु अनि त्यहाँबाट उता पृथ्वी चोकसम्म गएर बस कुर्छौँ, टक्क त्यहाँ तिनलाई भेटौँ अनि भिडियो कन्टिन्यू गरौँ ल है त। यो चाहिँ बस जर्नी। ल हिँड्दै हिँड्दै सिर्जना चोक आएँ। अब चाहिँ सभागृह चोक, त्यहाँ चाहिँ रोहन भाइ पनि भेट हुन्छ। सायद मै पहिला आउँछु होला। यो त चाहिँ रोयल पोखरा। ल ठ्याक्कै 7 बज्यो। म चाहिँ यो मिड टाउन अगाडि छु, न्यु रोड। रोहन भाइ चाहिँ यहीँ आउनु अरे, बसमा आउँदै खान अरे। बस रोक्या रोकेछ भन्दै थियो अरे। अब बस चाहिँ यहीँ रोक्छ। म यहाँ बाटो आएर कुरेको नि भयो 5-6 मिनट। अन्त रोहन चाहिँ अझै भातको टेन्सन अरे। एमएनएस आयो, एमएनएस गफाडी के छ, धेरै पछि भेट्यो हामी पनि, तर the most गफाडी हुन त अचार स्टोरीमा कडा कडा जान्ला, त्यही भएर नि होला गफ पेल्न सिकेको। फाइनली भेटियो। म अन्त अल्को हुन थालेँ खानमा हिँड्दा के हरन बजाएको लु। हामी कुन बसमा जाने मलाई थाहा छैन है।
हामी लोटस 300,
खास कुरो चाहिँ म्याग्दी मालिकामा जाने भएको, तर त्यो बसको पालो चाहिँ हिजै परिदिएछ, अब त्यो बसमा मिलेन। अब आज यिनले मिलाएका हुन्, कुनमा मिलाएन थाहा छैन। कुन अरे लोटस 300 भनेपछि त्यो 2 into 1 pink कलरको बस।
लोटस 300। ठिक
छ, पृथ्वी चोक जाऊँ, बस कुरौँ अनि रमाइलो गर्दै जानुपर्छ। मेरो बस जर्नी भिडियोमा चाहिँ ब्याकग्राउन्ड म्युजिकहरू युज हुँदैन नि त, हामीले आफ्नै गीतहरू डाउनलोड गरेर ल्यायौँ, त्यही बजाइन्छ। त्यस अब यो भिडियोबाट मलाई पैसा चाहिँ आउँदैन नि त। अब बस जर्नीमा राम्रै भ्युज गए पनि, तर मलाई के चाहियो भन्देऊ, सब्सक्राइब अडियन्स भयो यसबाट मलाई पैसा आउँदैन, चाहिए पनि छैन, त्यही सब्सक्राइब गरिदिनु होला।
के चाहिँ सब्सक्राइब
हामीले कतिवटा गीत बजाइएला, जतिवटा बजाइन्छ नि त्यसको 50% म्युजिकमा कपिराइट क्लेम आएको हुन्छ। अनि कि त सबैलाई म्युट गर्ने पऱ्यो, ब्याकग्राउन्ड म्युजिक हाल्दै अब मोनिटाइज भयो, नत्र हुँदैन। त्यही हो। सिफ्टी त कडा आउनु
अर्कै रहेछ आज।
ए यो होइन तिमीले भनेको, त्यो हरियोमा को थियो भन्दै
होइन खै म चिनिनँ, हाम्रो अर्जुन दाइले चिन्नु।
हामी यिनले भनेको चाहिँ हरियोमा खास सुरुमा अर्जुन मामा हो कि को भन्दै थिए, तर आज अर्जुन मामाको पालो रहन्छ, त्यही भएर गाडीको पालो रहेछ, तर अर्जुन मामा चाहिँ नजानी रहेछन्।
पालो त रहेछ, गाडीको पालो त रहेछ,
अब अर्को गाडीमा पोखरा टुरिस्ट बस सरकार छुट्ने पहिलो गाडी आयो है त, स्विफ्ट होलिडे। मान्छे भरे हाजियोस्। यसले नै हो यसरी माथि लाइट हाल्छ क्या, जिब्लिक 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 हो क्या, तल माथि पुरै यस्तै। यसको तल रहन्छ क्या अन्त, दामी देखिन्छ नि, सुपर सुदन रहेछ।
तर यसको त फक्रै
सुदन त डन हो नि।
त हल्का
जेनिस दाइ हरियो बस आयो है, हरियो बस
काठमाडौँबाट यसमा
आयो, गाडी छुटिसक्यो हो कि आज? कहाँ रोक्दै नरोकेको। ल हामी लाग्यो है, लाग्यो। ल अब ओभरटेक सुरु।
दाइको नाम हजुर नाम भनिदिनु दाइ।
ल इन्ट्रो हान्नुहोस् न हजुरको,
तिलक गुरुङ, तिलक गुरुङ।
के भन्नुभयो? तिलक गुरुङ। यो चाहिँ 2 into 1 seat हो, कडा छ है गाडी चाहिँ, मोटरवाला।
हेर्नु क्या एकछिन, तपाईँ हेर्नु न।
बाटो बनाउँदैछ हाम्रो बस आउँदाखेरि बाटो एकदम खतरा हो।
ए
ल यो लोटस एडभेन्चरको चाहिँ ढोका बाहिर खोल्छ नि त। अब हाम्रो गुरुजीलाई सोधौँ, ल भनिदिनुहोस् दाइ, ढोका बाहिर खोल्ने ठिक कि भित्र?
भित्र खोलेर ठिक हो, भित्र।
भित्रै ठिक किन, बाहिरको के प्रब्लम?
बाहिर धेरै प्रब्लम हुन्छ, मान्छेहरू छोइन सक्छ होइन, केही भनौँ बाइक साइकहरू हुन्छ, थाहा हुँदैन कि यसको।
अनि त्यो हिँड्दा कतै ड्याममै ठोकिहाल्यो भने पनि खोलेर हिँड्दा त्यो नि हो।
हो त, हो त, धेरै राम्रो हुन्छ
अनि हल्लिन्छ होला छिटै।
हलिन्छ।
भित्र ठ्याक्क हो, यहाँ आड हुन्छ, बाहिर त घरल्याङ घरल्याङ हो नि त, त्यही भएर भित्रै ठिक हुन्छ कि।
एकजना एक नम्बर है, एक नम्बर 11 12।
यो रिप्लाई चाहिँ मिस्टर सौरभ श्रेष्ठ है।
लोटस। ल ल
ल है ल ओपन भयो, अगाडि लोटसै छ सबै मेरो ब्लगमा।
को को छ कि यसमा? सानो
तिलक गुरुङ।
तिलक दाइ हुनुहुन्छ।
पावर हाउस। ओ काठमाडौँ।
OT OT OT
कहाँ हो त? Power house online, power house, power house.
यिनी चाहिँ लाइभ बसिरहन्, म चाहिँ भिडियो खिचिरहेको। रोयल झापा आयो।
झापा अहिले ओटी हानेर जाम्ला एमएनएसलाई।
एमएनएसएनसी।
यही गाडी हो,
हजुर
यही गाडी के राजु बनाएको।
अँ
ए खाली खाली थियो,
ल है ल एमएनएस
ल एमएनएसले ओटी खायो।
ओटी भन्दैन ल, यो रोकिसके पहिले।
खाली भयो ढाउराउनु
के अरे
हानो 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 हानो, ए भेट्यो, सकेन
यति
ल ल
सकेन।
रितेख कतै लोकल पाइन्छ कि भनेर रन्की खान
पैसाको लागि अनि
पैसाको लागि जे नै फाल्ला सुरु।
चाबी यति छ होइन।
ल बोर्डर आयो, बोर्डर। कास्की जिल्ला खत्तम, तनहुँ सुरु। ए तनहुँको स्टार्टिङ त खत्तम छ त।
ऊ त्यहाँ अगाडि चाहिँ लोटस हिँड्नु अहिले भेट्छ। चुप लागेर देखा न यो लाइफमा मुख खाने काम नगर है।
यसो उता हाम्रो अगाडि लोटस छ। अब हामीले गीत बजाउनुको लागि मोबाइल निकालिसकेका छौँ।
यस यस हेर केटा अगाडि लोटस।
ल है ल, लोटस लोटस।
फेरि लोटस आयो।
त्यही
ए ओ एमएनएस नै आइदियो। सब पोखरी दोलेगौडा बजार टल्किया छ एकदम, बाटो एकदम राम्रो छ। कुनै बेला यहाँ म डेमा यस्तै जाममा बसेको नि, वान वे हुँदा। मलाई कमलपन्थीको घर चिन है। ल है ल, बिवाडीले ओट्टी खायो, ओट्टी खायो खायो।
यो
ए कागड भित्ता
कहाँबाट हो नि होइन?
सक्दैन भाइकिङलाई सिद्धामा। भन्दा त भाइकिङलाई सिद्धामा सक्दैन है। ल है ल, खैरेनी हाम्रो कमल भाइको घर एरिया भनौँ, घर त अरूले कता थाहा भयो नि।
घर हल्का यता यता
एमएनएस छ। ल अब ग्रेहाउन्डले ओट्टी खान्छ है, ओट्टी।
पछाडि छोरो मान्छे हो।
यस दर्शन
कति मान्छे त
आइभ्यायो आइभ्यायो, अघि पछि भइरह। यसले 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 धेरै ओभरटेक खायो।
फोटो।
ल हामी आएको बस यही हो, पिङ्की मायालु भन्छन् यिनले चाहिँ, ठ्याक्कै यिनको भाषामा भन्नुपर्दा। यो यहाँको दाइले नि एउटा भिडियोहरू हालिरहनुहुन्छ कि बसको ट्रक होला। ए त्यो लोटस छ नि त उता रोकिएको थियो। सही सही, सब सब यहाँ यस्तो नास्ता। यो भालुपाहाड हो कि हाम्रो स्याङ्जाको गाडी भालुपाहाड रोके जस्तै हो कि यो। यिनले चाहिँ मेरो भिडियो हेर्दा रहेछन्, बाटोमा भेट भयो। सही, मेरो बस जर्नी भ्लगमा आयो तिमी।
अधिकारी पनि
ओके
यसमा पनि दिन्छ नि के दियो आउँछ।
आउने तपाईँ। हरियो हरियो लोटस नि खाएको पछाडि। हामी चाहिँ यो के थर्पु हो कि के भन्ने ठाउँ हो नि त यो तनहुको। यसको त मैले पृथ्वी चोकमा भिडियो हालेको होइन र, यो त्यही होइन र। यो बस त्यही हो। फर्किँदा चाहिँ हामी यसमा फर्किन सक्छौँ, 90% प्रोभाबिलिटी।
Lotus adventure
number चाहिँ हो के
सब रङतिर फेरिरहेको
central AC guys, central AC, full central duct air conditioner. ओ यो खतरा उज्यालो आयो। हाम्रो अहिले वालिङबाट आएको स्याङ्जा गण्डकी जुन यस्तै सेम यही लुक छ है, हेर्नुहोस्। रामा एउटै ठाउँमा बनेको टक्क माथि।
एउटै लुक।
अब टुरिस्ट पनि अहिले टुरिस्टै लेखाएर रहेछन्, मैले भिडियो देखाएको थिएँ। पछि स्याङ्जा गण्डकी लेख्छन् होला। यसमा स्लिपर छ नि, त्यसमा स्लिपर छ, नत्र लुक्स चाहिँ सेम हो, बनेको ठाउँ पनि सेम हो नि त। ल लोटस निक्लियो, अब हाम्रो निक्लिने पालो। ल है त गाइज, अब गीत बजाउने रमाइलो गर्ने है त। ल है ल, सुरु भयो गाइज गीत। म्युजिक कुनै पनि कट हुँदैन, जति खिचेको सब हाल्छु, कपिराइट आयो होस् फरक पर्दैन है त। गीत आयो, म त जान्दिनँ है।
म पनि जान्दिनँ कि
आउँदै बजाउँदै बजाउँदै मलाई आउँदैन यस्तो गीत। हाम्रो प्रयुजको फेभरेट सुपर यहाँ।
आइन्छ है दमौली। अचाल चाहिँ धेरै बेर लाग्दैन दमौली आउनलाई, बाटो राम्रो छ। र यो सडक यस्तो टर्निङ बनाइदिए नि, अझ यहाँभन्दा नि उता दमौली कटेसी हो क्या, पुरै फनफन्दै घुमाइदिन्छ। यो त पुरै बन्द गरेर बसिरहेको छ। यो लाइभ बसिरहनु लाइभ दमौली बजारमा मायाले।
किन चुप मायाली, फुल जस्तै ओइली जाला एक दिन टुप मायाली, फुल जस्तै ओइली जाला। यता आउन गीत गाउन एउटा
किन अल्झिरह बाटो त ओ काठमाडौँ काठमाडौँ। ल ओपन भिजिटले फेरि खायो ओटी। घोडा घोडीहरू आइसक्यो मुस्ताङको गाडी। आज चाहिँ यता टाइम ट्राभल कामना सबै भेट हुन्छ, सबको खिच्छु मैले। बाटो लियौँ, यहाँ मार्किङ गरे रहेछ। अनि माया कता छ उकालो सकियो, अब बल्ल बाइकिङको पावर देखिन्छ। चल्यो बतास। आगमन दाई, यदि हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ अन्त यो गीत चाहिँ मैले हजुरले त्यो चेसिसवाला भिडियोमा हाल्नु भएको थियो, त्यो पछि डाउनलोड गरेको गीत है। त्यो पछि मलाई साह्रै मन पऱ्यो यो गीत, अनि मैले नि युज गर्न थालेको। हजुरले हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला है। पछि हाम्रै बस आएपछि चाहिँ मैले फुल लाइभ गर्छु कि यो बाटो टक्क लाइभ च्याटमा जुन जुन गीत भन्छन् त्यही त्यही गीत बजाउँदै।
हेरौँ हेरौँ झैँ दुवै राम्रो, आँखा र ओठ सानोको दुवै राम्रो।
हामी चाहिँ पहाड किरानी बन्दीपुर आयो है त, क्विन अफ the hill. अस्ति नैको बेला चाहिँ हामीले यहाँ रोयल ढोरपाटनलाई भेट्टायौँ कि बुर्तिबाङको बस अहिले चाहिँ आएर हिँड्छ, अलि आउनै होला। ल है त, अब हामी चाहिँ बन्दीपुर आइयो। मैले चाहिँ एउटा गीत बजाउँदै जान्छु। यो चाहिँ मेरो बहिनीको फेभरेट जीविकाको, त्यसैको लागि डेडिकेटेड है त। गीतको बोल रहेको छ अपरिभाषित स्वर हो कि स्वरको उसो मलाई नाम थाहा छैन त्यति। ल है त, डेडिकेटेड टु हर। क्या छ
मेरो मनभित्रका हरेक मेरो सपनाभरि तिमी तिमी जीवनभरि तिमी रहनेछौ।
कस्तो टल्केर आउँछ गाडीहरू त।
अब हामी एक्ले फाँट आउनु लाग्यो। हाम्रो स्याङ्जाको गाडीहरूले नास्ता खाने ठाउँ एक्ले फाँट सुरु हुन लाग्यो है त। यही ठाउँ है गाइस, एक्ले फाँट। अगाडि एउटा बस छ है, कुन हो अब हेरौँ। जस्तो चाहिँ के अरे म्याग्दी मालिकाको रहेछ। बनेपाले नि ओट्टी खायो है ल। ठ्याक्कै आमा खैरेनी सुरु भयो। यहाँ बाटो के भन्छ एक्सिडेन्ट भयो भनेर कोतरेको होइन, धेरै चिल्लो भयो भनेर यस्तो कि स्पिड त बाटो कोतरेर पनि रोकिन्न। यता चाहिँ गोर्खा जाने बाटो। यो मैले हाल्थेँ। एउटा बत्ती बले यहाँ जगतै जगमगाउँछ। यो चाहिँ मैले टिकटकमा युज गरेको थिएँ। लौ लौ लौ, यो हामी आँपो खैरेनी क्रस भएको चाहिँ यो बाटो एकदम राम्रो छ कि, त्यही भएर यहाँ गाडी ओभर स्पिड हुन्छ है। कामना पनि आउँदैछ। कुन हो यो? उत्तर गङ्गा आयो ल, बुर्तिवाङको गाडी। तँलाई मसी चाहिँदैन अर्को परेशको कन्जी कसी लाइँदैन म कुन यस्तो ओट्टी हान्दै ए इन्डियन गाडीहरू हो। मुस्ताङकाहरू आए, उत्तर गङ्गा नि आयो उता। ओ खतरा प्याक छ यसको क्याबिन त। ल त बुर्तिवाङको नि आयो, ट्रक आयो यता। ल ए गोर्खाली आइसक्यो
होइन,
मनको प्यास। ल है त ढोरपाटन नि आयो। यो त महाकालीको बस होइन र?
महालक्ष्मी।
ए महालक्ष्मी, सरी सरी सरी, मुगलिन बजार। ल है ल मुगलिन आइयो, ठ्याक्कै मुगलान बसे। अब रमाइलो हुन्छ है, अब रमाइलो हुन्छ। सबै पश्चिमको गाडी मुगलानै बसे, 4 वर्ष बसे। ल है मुगलिन आयो है मुगलिन।
हानिन्छ है बस स्पटिङ। बगिजाने खोला गइदिने खोला भोलि त के होला सम्झना मेरो होला। पहिलो बस सुप्पा भिआइपी सुन्दर छ बस। साइलो म चार गरे माया नाम कुन आयो? सृष्टि गोल्ड दरबार है दरबार। बुलेट कोसी परिलै लाइन लाएर खानु त कोटेर तिमीमै झरे परिलै। भूगोल गोल्डन भूगोल ए सब आयो। बेस्ट बस सगरमाथा कुन हो यो? शिवपुरी थापा अर्घाखाँची काठमाडौँ। लाइन छ त अगाडि ट्रकको त। लायो है आयो कुन आयो? ओ पोखरा कामना नि हिँड्नु अरे उता र। महल आयो महल, विराट र महल। अरे बाफ्रे। ल मनोकामना आइयो, सबैले भिडियो मार्फत दर्शन गरौँ। ओके आज अब कामना आउँछ कामना। ओ यो त तुफान होइन र पहिलाको?
अँ अहिले
बुलेट टु ब्रदर्स, टु ब्रदर्स त प्युठानको होइन र?
हो।
ओ नमस्ते प्युठान यातायात प्रणाली। हो कुन आयो? डबल डेकर हो क्या? बजरङ बली रहेछ। बस चाहिँ कुनै छुट्न भएन त्यही हो। सब हान्छ सब। चाहे भिडियो एक घन्टाको पोस्ट। अब यतै हुन्छ होला कामना, सायद यतै छ होला। घोडा घोडी रहेछ। अब त स्याङ्जाको आउने बेला नि भयो भाइ यहाँ। ओइ हामी जाने भनेको गाडी मालिका, म्याग्दी मालिका।
मालिका लाइसेन्स
मुस्ताङ आयो, मुस्ताङ, मुस्ताङ एसी। अरे बाफ्रे, यसले त सिधै हालिदियो त्यो त। कामना यहाँ रोक्यो भाइ।
अर्को नै
तुलसीपुर कुन हो यो? बर्दिया कृष्ण सार हो कामना। सुर्खेत एयर बस चाहिँ यहाँ रहेछ। जलजलाको कुन बस यस्तो? चम्खेली क्रस कुन हो त? हो र किङ डिस्कभरी आयो, किङ आयो। नाम पनि के के हो भाइ? क्यामेरा खोल्न त पहिला सफारी क्रस भइदियो। महाप्रभु पौल रहेछ। फिलहाल स्याङ्जाको एउटा बस पनि आएन अहिलेसम्म, कुनै पनि आएन, पर्वत पनि आएन। 11 बजे है त ठ्याक्कै इच्छा कामना।
रेनबो थकाल आइसक्यो। अब स्याङ्जाको सबै यहीँ तर छ नि होला। चुम्लिङ टार एउटा हेन्सी गाडी आएको कुन थाहा भएन है।
सकम्बरी।
सकम्बरी
अन्दाजन भनेको त सकम्बरी नै
खाना खाइयो, कस्तो रह्यो एक्सपिरियन्स?
ठिकै थियो पहिला नि, पहिला अलि मिठो थियो, अहिले त खै कस्तो कस्तो लाग्यो।
म त एक पालि खाएको, यो यससित दुई पालि भनौँ। अरू जस्तो जेसुकै होस् टोइलेट चाहिँ एकदम नम्बर 1 सफा थियो है, क्लियर। अब यो पछि चाहिँ भिडियोमा अब बसहरू त्यति आउँदैन नि त, अब छुट्ने टाइम उतार भइसक्यो, छुटिसक्यो, आउँदा आउँदा त त्यति लस्करै आउँदैन।
आउनु त आउँछ अब।
खिच्न चाहिँ खिच्छु तर यता जति खिचेको थिएँ यता चाहिँ त्यति हुँदैन ठिक्क, किनकि भिडियो लामो भइसक्यो यहीँसम्म। अब योभन्दा पनि धेरै लामो गराउने कुरो पनि भएन के कसो। हाम्रो जलजला नि आइसक्यो, पवन र शैली दाई यता जानुभयो बेनीतिर। बडा हात्ती आ रहा है देवभूमि। यो त नयाँ गाडी है, नयाँ उतार आयो।
अझ नि आयो।
कुन हो?
गाडी हो क्या?
नेसनल बल्ल आयो ल। यो त बनेपा होला रहेछ, हाम्रो पनि छ त न्युज होला। पोखरामै भेट्टा यही जो यत्तिको लाइटिङ त हुनु पर्यो नि। हमसफर बुलेट आयो आयो मिसन काठमाडौँ चण्डेश्वर महाकाल नयाँ गाडी लाइट खतरा है अगाडिको।
जमानामा नि कहाँ हुन्छ, 25 वर्षमा एक दिन एक दिन त देख्नु पर्ने त। अब आइनेहरू के कारणले नआएको?
यो गाडी राम्रो छ नि, बल्ल आयो, भिरकोट आयो। अब आउन् कि पृथ्वीको सयन्दा पहिला छोड्छु, आउँदै होला सायद। पायल शुभकामना। जलजला, जलजलाहरू सँगै छ त हो, गौरको रहेछ। ओ सुरज दाइ नाइट आउनु पऱ्यो नि सबै वीरगन्जको। ए लाइन साकुरा नि रहेछ सैयद। ए इलाइट क्लास गण्डक नेपोलियन दिलवाले इराक रोयल स्टार। यो त पोखराको नि अफिस।
यो डिस्कभरी।
प्रतिज्ञा। यिनीहरू त ढिलो आयो त भाइ। ए यो आयो सलिना म्यान देवदर्शन आयो ल।
आमाले भने होला नि
दोखैले एउटा
बाखै एउटा बाबा गयो भयो।
तेरो काली आमाले
एमएनएस।
एमएनएस आयो ल। आउँदै खानु।
काली आमाले
रिलायबल नै आयो ल।
ब्याग छ
मिटिङ
तेरो स्याङ्जाको जैसी डाँडामा त्यो सेतो ओभर खुलेको तेरो आमाले भनेको
दुइटैको लाइट एउटै छ। गोल्ड नेपाल सुपरसोनिक नि आयो ल। पाल्पाको
सङ्गम।
पाल्पाको गाडी
के आएको बस यार।
ल लगातार डायमन्ड एयरबस धनगढीको ल पोखराको आयो सृष्टि
पोखरीको अरे चलाउँछ गाडी।
शुभ अधिकारी नै आयो। नमस्तेको लायोन आयो ल। डबल सस्पेन्सन गाडी। 12:37 गएछ। हामी चाहिँ कहाँ आयो रे? फ्यामिली होटलतिर आयो। हो पालो त्यो उता हिँड्ने गाडी सेरे नेपाल रे बाफ्रे नाम त ओमकारा। पाल्पातर्फ सलिना कोही सेभेन स्टार सब हेड भयो भाइ। होस्टेज होला बस नि यो।
भैरव। जेटलाई
के भयो?
गाडीहरू आउन बन्द भयो अब, त्यही भएर त्यति भिडियो बनाइएको छैन।
अहिले बनाउँछु म।
मलाई त निन लाएर यसो सुत्दिएको थिएँ झपक्क। गाइज 1:45 भयो।
सो गाइज होइन, हामी चाहिँ काठमाडौँ पुगिसक्यौँ, यो नागढुङ्गा कटेर बसिसक्यौँ। अब अहिलेको समय 3:30 भएछ। अनि अहिले लहर के गर्ने भनेर चाहिँ अहिले गाडी यहीँ छ, यत्तिकै बसिरहौँ। जीवन दाइ चाहिँ भित्र सुत्नुभयो, त्यही भएर मैले भनिदिएको। अब एकछिन आधी घन्टा, आधी एक घन्टा बसेर चाहिँ हामी यहाँ निस्किन्छौँ होला है त। हाम्रो गाडी चाहिँ यहाँ ट्याक्क उता नागढुङ्गाको चेकपोस्ट भयो के अरे, अनि ट्याक्क यहाँ साइड लाएर राखेको गाडी चाहिँ। अब एकछिनमा निस्किन्छौँ होला हामी। अब त्यही नै हो। अब डाइरेक्ट बस पराक कि अब यसो भेट्यो भने बाटोतिर भेटौँला है त।
आइयो लोटसको यो सिटमा बसेर 2 into 1। हुन त हामी अहिले नै आइन्छ हो क्या अहिले। ल बस पार्क राति राति आइयो, बिहानै भनौँ काउन्टरहरू यता छन्।
बिहान।
सही हो। यहाँ यार फुत्त निक्लिनु मिल्छ क्या नि त, यता यार गेट छ नि त निक्लिनु। ल ल गाइज फाइनल्ली 4:30 भयो, बस पार्क आइयो। अब चाहिँ एकैछिन सुत्नुपर्छ, किनकि रातभरि त सुत्तिन्छ सुत्तिएन, बिहान भएपछि यसो सुतेको, अनि फेरि दिउँसभरि यताउता गर्नुपर्छ, फेरि राति फर्किने हो। त्यही भएर यसो होटेल लिगौँ, सुतौँ, अनि फेरि यता हामीलाई त यतै बस पार्क नजिकै लिने होटेल चाहिँ। बाटो खाली खाली, हामी जाँदैछौँ होटेल। उहाँको मार्फतबाट 600मा मिलाइदिन्छु भन्छन्, यहाँ त सस्तो हुन्न भन्छन्, हामीलाई महँगो चाहिएको पनि छैन। ल guys good night, see you again अहिले। Good night.
Good night, bye bye.